Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
आयुष अधिकारीको मौन भोक हडताल समाप्त। बीजेपी सिक्किम प्रतिनिधि मण्डलले राष्ट्रिय कार्यकारी अध्यक्ष नितिन नबिनसँग गर्यो भेट। सिटोङ 3 मा उठेको जातीय विभेदको घटनामाथि अखिल भारतीय नेपाली अनुसूचित जाति संघ कालेबुङ जिल्ला समितिको कडा प्रतिक्रिया।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय कार्यकारिणी सदस्य विमल झावरले जुस पिलाएर आयुष अधिकारीलाई 72 घण्टे मौन भोक हडतालबाट उठाएका छन्। गोर्खाल्यान्ड गठन र गोर्खा समुदायका 11 जात गोष्ठीको मुद्दामा केन्द्र सरकारको ध्यान आकर्षण गर्न आयुष अधिकारी 25 डिसेम्बरदेखि सिलगढीको मिलन मोडमा भोक हडतालमा बसेका थिए। यस अवसरमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट नेता गोपाल परियारले भारतीय जनता पार्टीले गोर्खाल्यान्ड मुद्दामा गोर्खाहरूको भावनासँग खेलवाड गरेको आरोप लगाए। उनले अलग राज्य गोर्खाल्यान्ड नै पार्टीको एकमात्र मुद्दा रहेको स्पष्ट पारेका छन्।
हामीले 2009 सालदेखि नै भारतीय जनता पार्टीलाई हामीले जिताउँदै आएको हो, होइन? योसँग त चारपल्ट भयो भारतीय जनता पार्टीलाई भोट हालेको, 2009 होइन, 2000 तपाईँको 14, 2019, 2024 है, हामीले जिताउँदै आएको हौँ। तर हामीले मेन मुख्य भारतीय जनता पार्टीलाई जिताउनुको मुख्य तात्पर्य नै हो अलग राज्यको लागि हो। हामीले अलग राज्य गोर्खाल्यान्डको लागि उहाँलाई भोट हालेको हो। हाम्रो अरू केही इस्यु नै छैन। हाम्रो इस्यु भनेको नै अलग राज्य गोर्खाल्यान्ड हो। बङ्गालदेखि छुट्टिनुको निम्ति पहाड तराई डुवर्स हिल्स मिलाएर अलग राज्य गोर्खाल्यान्ड बनाउनुको निम्ति भारतीय जनता पार्टीलाई हामीले भोट हालेको हौँ, ठिक छ। अब यसमा कुरा के आउँछ भन्दाखेरि 2009मा त हामी बुझ्छौँ केन्द्रमा बीजेपीको सरकार बनिएन, होइन? तर 2014 र 2019को कुरा गर्नु पर्दाखेरि भारतीय जनता पार्टीले आफ्नो बलबुतामा सरकार बनाएको हो। 2014मा पनि 2000।
बीजेपी सिक्किम प्रदेश अध्यक्ष डाक्टर डीआर थापाको नेतृत्वमा प्रतिनिधि मण्डलले आज नयाँ दिल्ली स्थित बीजेपी मुख्यालयमा राष्ट्रिय कार्यकारी अध्यक्ष नितिन नबिनसँग शिष्टाचार भेट गर्यो। भेटका क्रममा संगठन सुदृढीकरण, रणनीति र आगामी योजनाबारे छलफल भयो। प्रतिनिधि मण्डलले नितिन नबिनलाई सिक्किम भ्रमणको निमन्त्रणा पनि दिएको छ। सिटोङ 3 क्षेत्रमा हालै सार्वजनिक भएको जातीय विभेद सम्बन्धी घटनाप्रति अखिल भारतीय नेपाली अनुसूचित जाति संघ कालेबुङ जिल्ला समितिले आफ्नो स्पष्ट धारणा सार्वजनिक गरेको छ। प्रेसवार्ता आयोजना गर्दै संघले उक्त घटनाको घोर निन्दा गर्दै यस किसिमका अमानवीय र विभेदकारी व्यवहार समाजका लागि लज्जास्पद भएको उल्लेख गरेको छ। हाल उक्त मामला न्यायालयमा विचाराधीन अवस्थामा रहेको जनाउँदै संघले निष्पक्ष, पारदर्शी र तथ्यमा आधारित छानबिनको माग अघि सारेको छ। संघले दोषी जो कोही भए पनि कानून अनुसार कडा कारबाही हुनुपर्नेमा जोड दिँदै जातीय विभेद विरुद्ध एकजुट भएर आवाज उठाउन सबै सरकारवालालाई आह्वान गरेको छ।
तर्फ हुनुहुन्छ विजय घतानी विश्वकर्मा समाजबाट उपसचिव, साथै मेरो देब्रेपट्टि हुनुहुन्छ सञ्जय विश्वकर्मा ज्यू, उहाँ विश्वकर्मा समाजका सभापति, अनि सुजन सुन्दास दमाई समाजको उपसभापति, अनि सुमन सुन्दास दमाई समाजका सेक्रेटरी। आज हामी तिन जात अघि यहाँ सार्की समाज पनि उहाँहरूसँग हामीले बात गरेका छौँ। सार्की समाजले यहाँनिर सार्की समाजको पक्षबाट खिच्दैछ, तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर। हामी के यहाँ तपाईँहरूलाई सूचना गर्न चाहन्छौँ भन्दाखेरि विगतका दिनमा खरसाङका सिटौङ निवासी सुषमा विश्वकर्माले जुन चाहिँ कम्प्लेन लेख्नु भएको थियो, उहाँलाई भएको उत्पीडन अघि उहाँलाई मानसिक अनि उत्पीडन भएर उहाँलाई के अरे उहाँ विश्वकर्मा जात भएको कारणले गर्दाखेरि उहाँको श्रीमानको क्रियाधरी गरेको जुन चाहिँ कार्य उहाँको त्यहाँ त्यो समाजले गरेको कम्प्लेनमा जुन चाहिँ लेखेको छ, त्यसको आधारमा यो जुन चाहिँ।
बंगलादेशमा केही दिन अघि एक हिन्दू युवक दिपु दासलाई केही कट्टरपन्थी मानिसहरूले जलाएर हत्या गरेका थिए। यसको विरोधमा वर्तमान समयमा यता भारतमा विरोध प्रदर्शन भइरहेको छ। हिजो यस विषयलाई लिएर विश्व हिन्दू परिषद खरसाङ शाखाले पनि एउटा विरोध र्याली खरसाङमा निकालेको छ। उक्त र्यालीले खरसाङ बजार परिक्रमा गरेर यस अवधि र्यालीमा बंगलादेशमा अल्पसंख्यक हिन्दूहरूमाथि भइरहेको अत्याचारको विरोधमा गगनचुम्बी नाराहरू लगाएका थिए। उक्त र्याली मोटर स्ट्यान्डमा आएर समाप्त भयो भने यसअघि र्यालीले बंगलादेशका अन्तरिम सरकारको प्रमुख मोहम्मद युनुसको पुतला पनि दहन गरेका थिए।
प्रशासनलाई धेरै धेरै धन्यवाद। यसरी नै सहयोग पुर्याइदिनु भएकोमा सम्पूर्णलाई, सम्पूर्ण जनमानसलाई धेरै धेरै धन्यवाद र आह्वान गर्दछु, यसरी नै हामी एक हौँ सेफ रहौँ भन्ने युक्तिलाई हामी सधैँ कहिले नबिर्सौँ। जबसम्म हामी एक छौँ तबसम्म मात्र नेक छौँ, सुरक्षित छौँ भन्ने अनुभूति भइसकेको छ। भर्खरै घटेको बङ्गलादेशमा जुन घटनाहरू भइरहेको छ, आज हामीले त्यही विरोध गरिरहेका छौँ। अब आज बङ्गलादेशमा भयो, हामी सोच्छौँ विदेशमा भएको छ हामीलाई के मतलब भन्नुहोला, तर होइन, विदेशमा भएको घटना हाम्रो मुटुमा लाग्ने घटना भएको छ, हामी सनातनीहरूभित्र लाग्ने घटना हो। योले एउटा सनातनीलाई भयो भनेर होइन, एउटा सनातनीलाई हुनु भनेको विश्वमा रहेका सम्पूर्ण सनातनहरूलाई हुनु हो। यो भावना हामीले बुझ्नुपर्छ। जबसम्म यो भावना राख्दैनौँ, ओ उसलाई भयो त के भयो, मलाई केही भएको छैन, यस्तो भावना राख्यौँ।
खरसाङको दीर्घकालीन मागलाई मध्यनजर गर्दै केही दिन अघि गठन भएको संस्था खरसाङ स्टेडियम निर्माण समितिले खरसाङमा स्टेडियम निर्माणको मागसहित र्यालीको आयोजना गरेको छ। खरसाङ मोटर स्ट्यान्डबाट सुरु भएको र्यालीमा विभिन्न संघ संस्था तथा आम नागरिकहरूले भाग लिएका थिए। र्यालीमा सहभागीहरूले प्लेकार्ड बोकेर खरसाङ सहरको परिक्रमा गर्दै पुनः मोटर स्ट्यान्डमा पुगेर कार्यक्रम समापन गरेका थिए। निर्माण समितिका सचिव सुदीप राईले खरसाङमा स्टेडियमको अभाव भएकै कारण र्याली आयोजना गरिएको जानकारी दिएका छन्। यसैगरी समितिका अध्यक्ष छिरिङ वाइबाले विगतदेखि नै स्टेडियम निर्माणको माग उठ्दै आएको भए पनि हालसम्म त्यो सम्भव हुन नसकेको बताए। खरसाङमा स्टेडियमको अत्यन्तै आवश्यकता रहेको उल्लेख गर्दै उनले यसपटक स्टेडियम निर्माण अवश्य हुने विश्वास व्यक्त गरे। साथै उनले स्टेडियम निर्माणका लागि हर सम्भव प्रयास गरिने पनि बताएका छन्।
हजुर नमस्कार, सम्पूर्ण च्यानल हेरिरहनु भएका दर्शकवृन्दहरूलाई हामी खरसाङ स्टेडियम निर्माण कमिटीको तर्फबाट आज भएको र्याली विषय अवगत गराउनु पर्दा खरसाङमा दीर्घकालदेखिको भारत स्वतन्त्र भएको यत्रो हुँदासम्म अहिलेसम्म एउटा खेलाडीहरूलाई खेल्ने ग्राउन्ड स्टेडियम नभएको कारणले आज हामी यो सडकमा ओर्लिनु परेको हो। र आज यस सडकमा ओर्लिनुमा हामीले अब जतिवटा पनि हामी आयोजकहरू छौँ है, यसमा हामीले सबै समावेश भएको छौँ यसमा। र विशेषमा आज धन्यवाद दिन चाहन्छु कि हाम्रो कराटे डोजोका नानीहरू र फुटबल एसोसिएसनका नानीहरूका सम्पूर्ण मातापिता अनि अभिभावकहरूलाई उहाँको पनि राम्रो सोच, खरसाङमा एउटा ग्राउन्डको खाँचो अत्यन्तै रहेको छ भने सबैको सोचलाई साकार पार्दै आज यो र्याली सम्पन्न भएको छ। र जति पनि सङ्घ संस्थाबाट आउनुभएका छ, क्लब्सहरूबाट आउनुभएको छ, सबै सबै प्रतिनिधिहरूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछौँ। आज हाम्रो विशेष र्यालीको आयोजनामा चाहिँ हामीले आज यहाँ मोटर स्ट्यान्डदेखि सुरु गरेर एसडिओ अफिससम्म गएर उहाँ ज्ञापन पत्र एसडिओ म्याडमलाई सुम्पने हाम्रो आयोजना थियो। तर आज एसआइआरको काम एसडिओ अफिसमा भएको कारणले हामीले यही बजारभित्रै र्याली गरेर उहाँलाई हामी ज्ञापन पत्र आगामी सोमबारको दिन उहाँहरूलाई हामीले बुझाउने भएका छौँ। र यसमै हाम्रो स्टेप वाइज कतिवटा कार्यक्रमहरू रहेको छ।
दार्जिलिङ कार कल्चरको तत्वावधानमा सुकेपोखरीको प्रसिद्ध पर्यटन क्षेत्र जोरपोखरीमा अटो कार फेस्ट सम्पन्न गरियो। दार्जिलिङ, सिक्किम लगायतका क्षेत्रबाट धेरै संख्यामा आएको गाडी तथा बाइकहरू प्रदर्शनीमा राखिएको थियो। एकाधिक बनावटमा रहेका गाडीहरू राखिएको यस कार्यक्रमको मुख्य आकर्षण बाइक स्टन्ट रहेको थियो।
मेरो नाम हो साङ्गे फुन्सोक शेर्पा। म चाहिँ हाम्रो दार्जिलिङ कार कल्चरको अहिलेको प्रेसिडेन्ट हो। अनि हाम्रो यो इभेन्ट चाहिँ अहिले सक्सेसफुल भइरहेछ है, तपाईँहरूले देख्नु भइरहेछ गाडीहरू बाइकहरू चारैपट्टिबाट हाम्रो यहाँनिर इभेन्टको लागि आइरहेछ है।
कस्तो क्याटेगोरीको गाडीहरू बाइकहरू चाहिँ यहाँनिर तपाईँहरू इन्भिटेसन?
सो हाम्रो क्याटेगोरिज भन्नाले चाहिँ तपाईँको एउटा छ भिन्टेजमा छ, एउटा छ मोडिफाइड गाडीहरू, एउटा छ तपाईँको लाउडेस्ट एक्जस्ट भएको गाडीहरू, अनि तपाईँको बेस्ट मोडिफाइड कार्स है, अनि बेस्ट साउन्ड सिस्टम। सो त्यस्तो पाँचवटा क्याटेगोरिजले लिएर चाहिँ हामीले चाहिँ यो इभेन्ट चाहिँ सबैलाई इन्भाइट गरेको हो। हजुर,
अनि कहाँ कहाँदेखिको चाहिँ गाडी बाइकहरू आएको?
सो गाडीहरू चाहिँ तपाईँको यहाँ दार्जिलिङ भयो, सिक्किम, खरसाङ, कालिम्पोङ, मिरिक, सिलगढी, हाम्रो यो पहाडी एरिया वरिपरि सबै जग्गाबाट आएको छ। अनि कतिवटा गाडी चाहिँ तपाईँको बाहिरबाट पनि, एसएमहरूबाट पनि आएको।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पुनः विस्तारमा।
बिहारको जसीडीह झाझा रेल खण्डमा तेलुवा बजार हल्ट नजिक आइतबार मालगाडी पट्रीबाट खस्दा ठूलो दुर्घटना भएको छ। दुर्घटनामा मालगाडीका 19 डिब्बा पट्रीबाट उत्रिएका छन्, जसमध्ये 10 डिब्बा पुल भाँचिँदै बादुवा नदीमा खसेका छन्। दुर्घटनापछि उक्त खण्डको अप र डाउन दुवै ट्र्याकमा रेल सेवा पूर्ण रूपमा ठप्प भएको छ। मानवीय क्षतिको खबर छैन, तर रेलवे सम्पत्तिमा ठूलो क्षति पुगेको छ। ट्र्याक मर्मत र डिब्बा हटाउने काम तीव्र गतिमा जारी रहेको छ। Pusimbeng fair trade welfare trust Nagari farm अन्तर्गत फेयर ट्रेड प्रिमियम कमिटीको विशेष साधारण सभा एवं विविध रंगारंग कार्यक्रम नागरी फार्म चियाबारी कारखाना परिसरमा हिजो सम्पन्न भयो।
एफपीसी सभापति एवं महाप्रबन्धक टीसी शर्माको अध्यक्षतामा सागर राई र जयमती प्रधानले संयुक्त रूपमा सञ्चालन गरेको सभामा प्रमुख तथा विशिष्ट अतिथिहरूमा पूर्व शिक्षक एसके बान्तोवा, नागरीफार्म उच्चतर माध्यमिक विद्यालयका शिक्षणकर्मी, पूर्व मुन्सी तथा गण्यमान्यको उपस्थिति रहेको थियो। दीप प्रज्वलनबाट सुरु गरिएको सभालाई नरेश प्रधान, अनु सुब्बा, कुसुम राई आदिले सम्बोधन गरेका थिए। महाप्रबन्धक शर्मा तथा सहप्रबन्धक एस दर्नालले फेयर ट्रेडको विविध पक्षबारे प्रकाश पारेका थिए। रंगारंग प्रस्तुति समावेश गरिएको कार्यक्रममा जलवायु परिवर्तन र चिया उत्पादनमा यसको प्रभाव र निवारण शीर्षकमा नागरीफार्म उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीमाझ निबन्ध प्रतियोगिता पनि राखिएको थियो।
नमस्कार, म पुसुङमेङ वेलफेयर ट्रस्ट नागरिक फार्म एकाउन्टको सचिवा। आज हाम्रो 27/12/2025 को दिन फेयरट्रेड प्रिमियम कमिटीको एउटा सानो एसजीएम भयो। यसमा हाम्रो हाई स्कुलको टिचरहरू साथै एसके सर, रूपनारायण सर, धेरै धेरैजना अतिथिहरूलाई यहाँ बोलाएको थियो। निबन्ध प्रतियोगिता पनि राखिएको थियो। त्यसमा हाम्रो हाई स्कुलको नानीहरूले, सानसाना नानीहरूले भाग लिएका थिइन्। यसमा प्राइज डिस्ट्रिब्युसन पनि गरेका छौँ। साथै साङ्गीतिक प्रोग्राम पनि गऱ्यौँ। साथै साथै हामीले यस प्रतियोगितामा भाग लिने नानीहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड प्राइज साथै सर्टिफिकेट पनि प्रदान गरेका छौँ। फेयरट्रेड के हो भनेर चाहिँ हाम्रो सभापतिज्यू टिसी शर्माज्यूले साथै हाम्रो एस दर्नाल सरले विस्तृतमा जानकारी दिइसक्नु भएको छ। अघि नै कार्यक्रम हाम्रो सफलतापूर्वक सम्पन्न भयो।
सिलगढीका मेयर गौतम देवले आज तृणमूल काङ्ग्रेसद्वारा आयोजना गरिएका मतदान सहायता शिविरहरूको निरीक्षण गरेका छन्। नागरिकहरूको मतदान अधिकार सुनिश्चित गर्न नगर निगम अन्तर्गत सञ्चालन भएका शिविरहरूमा पुगेर उनले उपस्थित नागरिकसँग संवाद गर्दै उनीहरूका समस्याको समाधानको पहल गर्ने आश्वासन दिए।
আমাদের মানুষের পাশে থাকা আর রাস্তায় থাকা ছাড়া কোনো উপায় নেই। আমরা এই দুটোই কাজ করছি এবং বাকি যেটা আইনি প্রক্রিয়া সেটাও আমাদের দলের পক্ষ থেকে নেওয়া হচ্ছে। প্রচুর, আমি বললাম তো, যারা দেশের জন্য কাজ করেছে, রিটায়ার্ড হয়েছে, পেনশনের তাদের কাগজ আছে, তাদের হেয়ারিংয়ে ডেকে হ্যারাস করার অর্থটা কি? কী ধরনের ভিত্তির উপরে করছে? এটা তো প্রচুর আছে, অ্যানামালিস প্রচুর আছে। আমার কাছে এক ভদ্রমহিলা আসলেন, তার মেয়ে আমার মেয়ের সাথে পড়াশোনা করত, তারা প্রাইভেট জায়গাতে কাজ করতে, তার মেয়ে এখন কলকাতায় বিয়ে হয়ে গেছে। আমাকে ফোন করে যে আমি বাইরে ছিলাম, আমি লাস্ট 10 দিনে তাদের যা রেলিভেন্ট ডকুমেন্টস দিয়ে তাদের এখানে হিয়ারিংয়ে পাঠাচ্ছি। আমার কাছে আসলো একজন নোন সিপিআই।
सिलगढी इस्टर्न बाइपासमा लगातार भइरहेको सडक दुर्घटनाले चिन्ता बढाएको छ। हालै भएको एक भीषण दुर्घटनामा दुई युवाको मृत्यु र एकजना गम्भीर घाइते भएपछि यातायात व्यवस्थालाई लिएर राजनीति चर्किएको छ। भाजपा कार्यकर्ता र समर्थकहरूले आशीगढ मोडमा सडक जाम गर्दै प्रदर्शन गरे, जसको नेतृत्व डाबग्राम फुलबाडीकी विधायक शिखा च्याटर्जीले गरिन्। उनले पुलिसको निष्क्रियताका कारण दुर्घटना बढेको आरोप लगाइन्। यसैबीच तृणमूल नेताहरूले सडकको खराब अवस्थालाई मुख्य कारण बताउँदै विपक्षमाथि प्रत्यारोप गरेका छन्।
দিনের পর দিন লাস্ট এক বছরে এই ইস্টার্ন বাইপাস এলাকায় প্রায় 18 জনের মৃত্যু হয়েছে। পুলিশ প্রশাসন, এর আগেও আমরা আন্দোলন করেছি, পুলিশ প্রশাসনের কোনো কিছুতেই কোনো হুঁশ ফিরছে না। এই রাস্তায় যেই টাইমটা স্কুলের টাইম, আমাদের আজকের ডিমান্ড স্কুলের যে টাইমটা সকাল 7টা থেকে বিকেল 4টা, যে সময় ছুটির টাইম, সেই সময় যানবাহনকে ভালো মতন রকমভাবে নিয়ন্ত্রণ করতে হবে। পুলিশ সেই কাজগুলো না করে পুলিশ দীর্ঘদিন কোন গাড়ি ওভারলোডিং আছে, কি আছে না আছে, কোন বালু পাথরের থেকে টাকা তোলা যায়, এই সমস্ত কিছুতে ব্যস্ত হয়ে থাকে। তো পুলিশ যদি পুলিশের কাজ করে, ট্রাফিক পুলিশ, তাহলে আমাদের মনে হয় এই দুর্ঘটনা হবে না। আর এই রাস্তাটা ইস্টার্ন বাইপাসে সরকারও চূড়ান্তভাবে উদাসীন। এই রাস্তায় একটা টাইম পুরো স্ট্রিট লাইট দিয়ে ঘেরা ছিল, বর্তমানে কোনো স্ট্রিট লাইট এখানে দেখাই যায় না। তো আমাদের দাবি যে আগামী দিনে যাতে এখানে উপযুক্ত রাত্রিবেলা আলোরও ব্যবস্থা করা হয়, এই সমস্ত করা না হলে আগামী দিনে আমরা আরও বৃহত্তর আন্দোলন।
আপনার পরিচয়টা দিন একবার।
আমি শিলিগুড়ি সাংগঠনিক জেলা 7 নম্বর মণ্ডল কমিটির সভাপতি অমৃত পোদ্দার।
নামটা?
অমৃত পোদ্দার।
जलपाइगुडीको 31 नम्बर राष्ट्रिय राजमार्गमा आइतबार बिहान चलिरहेको मालवाहक लरीमा अचानक भीषण आगलागी हुँदा हडकम्प मचियो। गोशाला मोड र पहाडपुर मोड बीचको माहुतपाडा क्षेत्रमा भएको घटनामा लरीका चालक र खलासी गम्भीर घाइते भएका छन्। सूचनापछि दमकल र ट्राफिक पुलिसले आगो नियन्त्रणमा लिएका थिए। घाइते दुवैलाई जलपाइगुडी मेडिकल कलेज तथा अस्पतालमा भर्ना गरिएको छ। आगलागीको कारण सर्ट सर्किट वा प्राविधिक खराबी हुन सक्ने अनुमान गरिएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।